कर्मचारी सञ्चय कोषबाट हामीले कसरी अनलाइनबाट अथवा आफ्नै मोबाइलबाट अथवा कम्प्युटरबाट घरमै बसेर स्पेसल लोन अथवा तपाईँले ऋण लिन सक्नुहुन्छ। अनलाइनबाट एप्लाई गरेर तपाईँको आफ्नो खातामा अटोमेटिक रूपमा तपाईँको रकम आइपुग्नेछ। र तपाईँले एप्लाई गर्ने कसरी र साथसाथै तपाईँले एप्लाई गरिसकेपछि तपाईँको कार्यालयले अथवा तपाईँ विद्यालय हुन्छ विद्यालयले अफिस एप्रुभ कसरी गर्ने त्यो पनि प्र्याक्टिकल रूपमै देखाउनेछु भने त्यसपछि कति समय लाग्छ अथवा आज म तपाईँलाई सम्पूर्ण प्रक्रियाहरू देखाउनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले तपाईँलाई मोबाइल स्क्रिन पनि साइडमा देखाइदिएको छु भने कम्प्युटर स्क्रिनबाट सम्पूर्ण काम गरेर देखाएको छु। तपाईँले सेम प्रक्रिया मोबाइलबाट पनि गर्न सक्नुहुन्छ।
केही समय पहिलासम्म यो तपाईहरुले कर्मचारी सञ्चय कोषको यो जुन फर्म रहेको छ यो फर्मलाई भर्नुपर्ने हुन्थ्यो भने अहिलेको अवस्थामा तपाईले फर्म भर्नु पर्दैन, सिधै अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ।
अवश्य तपाईँहरू यहाँनिर लगइनमा आउनुहोस् र यहाँनिर व्यक्तिगतमा क्लिक गर्नुहोस्। व्यक्तिगतमा क्लिक गर्दा बित्तिकै तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ, यहाँनिर खुलिरहेको छ, वेट गर्नुहोला। अब यो खालको इन्टरफेस जब देखाउँछ तब तपाईँले यहाँनिर आफ्नो युजर आइडी, आफ्नो व्यक्तिगत अथवा आफ्नो युजर आइडी कर्मचारी सञ्चय कोषको युपिएफको र यहाँनिर पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ अथवा साइन इन गर्नुपर्ने हुन्छ। अब साइन इन गर्दा केवाइसी भर्दाखेरि तपाईँले जुन पासवर्ड छ त्यो पासवर्डलाई यहाँनिर राख्नुपर्ने हुन्छ। अब यसपछि साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गर्दा बित्तिकै हाम्रो यहाँनिर व्यक्तिगत कर्मचारी सञ्चय कोष पोर्टल यहाँनिर लगइन भएको छ। नर्मल अवस्थामा तपाईँको फोन नम्बर नै केवाइसी गर्दाको फोन नम्बर नै यहाँनिर पासवर्ड रहेको हुन्छ। तपाईँले चेन्ज गर्नुभएको छैन भने तपाईँले आफ्नो पहिला नम्बर हालेर चेक गर्नुहोस् र त्यसपछि यदि छैन भने तपाईँले अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोषमा। त्यसपछि तपाईँले यहाँनिर विभिन्न अप्सन देख्नुहुनेछ। तपाईँको यहाँनिर डिटेल देखाएको छ अनि साइडमा देखाएको छ अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले सुरुमै देख्नुहुनेछ स्पेसल लोन, स्पेसल लोनमा क्लिक गर्नुहोस्। अब तपाईँले लोन लिनका लागि यहाँनिर एलिजिबिलिटी भनेको छ, यहाँनिर तपाईँको यी सम्पूर्णमा टिक लागेको हुनुपर्ने हुन्छ र तपाईँले टोटल एमाउन्ट कति लिन सक्नुहुन्छ यहाँ साइडमा देखाएको छ। यहाँ मैले तपाईँलाई ब्लर गरेर देखाइरहेको छु। यहाँनिर जस्तै 3,03,100 रुपियाँ यहाँनिर लिमिट देखाएको छ। अब प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिड गर्दा बित्तिकै तपाईँको यहाँनिर पर्सनल डिटेल देखाएको हुनेछ। तपाईँले एकपटक रिड आउट गर्नुहोला सही छ कि छैन। त्यसपछि पुनः नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँलाई टर्म्स एन्ड कन्डिसनहरू देखाएको हुनेछ। टर्म्स एन्ड कन्डिसनलाई रिड आउट गर्नुहोस् र त्यसपछि तपाईँले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर केही डिटेलहरू भर्नुपर्ने हुन्छ जुन तपाईँले कर्मचारी सञ्चय कोषमा केवाइसी गर्दाखेरि डिटेल दिनुभएको थियो, सेम त्यही डिटेल यहाँनिर राख्नुपर्ने हुन्छ। त्यही मोबाइल नम्बर, त्यही ब्याङ्क एकाउन्ट नम्बर, त्यसपछि यहाँनिर तपाईँले ब्याङ्क चुज गर्दाखेरि कुन ब्याङ्क हो त्यो ब्याङ्कलाई यहाँनिर यसरी सर्च गर्नुहोला। जस्तै महालक्ष्मी मैले सर्च गरेँ, त्यसपछि ब्रान्च कुन हो त्यो ब्रान्चलाई यहाँनिरबाट तपाईँले सर्च गर्नुहोला अथवा लेख्नुहोला र तपाईँको citizenship issue date, date of birth र कन्ट्रिब्युसन स्टार्ट डेट यी सम्पूर्ण राखेर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ।
अब यहाँनिर तपाईले आफ्नो कर्मचारी सञ्चय कोषको केवाइसी गर्दाखेरि 3 जना एथोराइज पर्सनलाई तपाईले सिलेक्ट गर्नुभएको हुन्छ आफ्नो संस्थाको भने त्यो अवस्थामा 3 जना मध्ये एकजनाको डिटेल तपाईले राख्नुपर्ने हुन्छ। एथोराइज्ड यहाँनिर पर्सन नेम, मोबाइल नम्बर र अफिस कोडलाई राख्नुपर्ने हुन्छ र नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि यहाँनिर संस्थाको नाम देखाउनेछ र तपाईँको यहाँनिर टोटल पेबल एमाउन्ट देखाउनेछ, जस्तै यहाँनिर 3,03,100 देखाएको छ। तपाईँले कतिसम्म लोन निकाल्न सक्नुहुन्छ भन्ने कुरा यहाँनिर देखाउनेछ र यो मध्ये तपाईँले कति रकम चाहिँ ऋण निकाल्न चाहनुहुन्छ अथवा लोन निकाल्न चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर 3,03,100 भए तापनि 3 लाख रुपियाँ भर्न गइरहेको छु। 3 लाख भरिसकेपछि तपाईँले अथवा जति चाहनुहुन्छ त्यो गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँनिर जेनेरेट ओटिपी भनेको छ। तपाईँले जुन मोबाइल नम्बर केवाइसी गर्दा राख्नुभएको छ आफ्नो कर्मचारी सञ्चय कोषमा त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड जानेछ। यहाँनिर जेनेरेट ओटिपीमा पहिला क्लिक गर्नुहोस्। तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ र त्यही ओटिपी कोड साइडमा यहाँनिर इन्टर your token भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो मोबाइलमा आएको ओटिपी कोडलाई राख्नुपर्ने हुन्छ, म्यासेजमा आएको हुन्छ, त्यसलाई राख्नुहोस् र यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्।
अब तपाईँले यहाँनिर ओटिपी कोड राख्नुभयो र सबमिट गर्नुभयो र यसमा क्लिक गर्नुभयो भने यो अवस्था देखाउने छ। यहाँनिर तपाईँको यहाँनिर सक्सेस भनेको छ ट्रान्जेक्सन। यहाँनिर तपाईँले जुन एप्लाई गर्नुभएको थियो यहाँनिर एप्लाइड अन भनेको छ, तपाईँले एप्लाई गरिसक्नुभयो। अब यसपछिको काम भनेको के हो भने तपाईँले जुन संस्थामा काम गर्नुहुन्छ त्यो संस्थाले अथवा कार्यालयले यो एप्रुभ गर्नुपर्ने हुन्छ। एप्रुभ गर्नका लागि अब तपाईँको काम सकियो, अब अफिसको लगइन गर्नुपर्ने हुन्छ। अफिसले अथवा तपाईँको विद्यालयमा हुनुहुन्छ भने विद्यालयको कर्मचारी सरी एकाउन्टेन्टले अथवा तपाईँ निजामती कुनै पनि कार्यालयमा हुनुहुन्छ भने त्यहाँको चाहिँ एकाउन्टेन्टले अब यो दोस्रो स्टेपलाई पुरा गर्नुपर्ने छ। यो कसरी गर्ने त म प्र्याक्टिकल रूपमा देखाउने छु दोस्रो स्टेपमा।
अब यसपछि तपाईँहरूले आफ्नो अफिसबाट त्यसलाई एप्रुभ गराउनु पर्ने हुन्छ। अफिसबाट एप्रुभ गराउनको लागि तपाईँले सबैभन्दा पहिला यदि अफिसबाट तपाईँले खोल्दै हुनुहुन्छ भने त्यो अवस्थामा epf.org.np यो वेबसाइटलाई नै खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि यहाँनिर लगइनमा जानुपर्ने हुन्छ। लगइन गरेपछि यहाँनिर कार्यालय लेखेको छ, हेर्नु होला। लगइन पछि यहाँ कार्यालय लगइनमा जानुपर्ने हुन्छ। तपाईँ व्यक्तिले गर्न यो सक्नुहुन्न, तपाईँको कार्यालयले यो गर्नेछ, अफिसले यो गर्नेछ। अब अफिसले आफ्नो यहाँनिर आइडी र पासवर्ड राखेर यसलाई लगइन गर्नुपर्ने हुन्छ। गरेको छ, अफिसको साइटबाट मैले गरेको छु। अब अफिसको साइटबाट गर्दा बित्तिकै यहाँनिर कन्ट्रिब्युटरी पेन्सन भनेको छ, प्रोभिडेन्ट फन्ड भनेको छ, यहाँनिर दुईवटा अप्सन देखाएको छ। हामी यहाँ प्रोभिडेन्ट फन्डमा जान्छौँ। प्रोभिडेन्ट फन्डमा जाँदा बित्तिकै यस्तो खालको इन्टरफेस यहाँनिर देखाउने छ, सम्पूर्ण डिटेलहरू देखाएको छ भने अब यहाँनिर विभिन्न अप्सन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
यहाँनिर एप्रुभ एप्लिकेसनमा क्लिक गर्नुहोस्।
यहाँनिर माथि सुरुमा देखाएको छ एप्रुभ एप्लिकेसन, यसमा क्लिक गरिदिनु होला। एप्रुभ एप्लिकेसन यहाँनिर तपाईँलाई एउटा एप्लिकेसन भनेर यहाँनिर देखाएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर डिटेलमा क्लिक गरिदिनुहोस्। डिटेलमा क्लिक गर्दा बित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस देखाउने छ तपाईँहरूलाई। यहाँनिर सम्पूर्ण डिटेलहरू देखाइएको छ, हेर्नुहोला। अब यहाँनिर एथोराइज्ड नेम भनेको छ, हेर्नुहोला। जेनेरेट टोकन भनेको छ, enter authorise name and mobile number to generate token भनिएको छ। अब यहाँनिर एथोराइज्ड नेममा नाम राखिदिनुहोस्, तीनजना मध्ये एउटाको नाम।
एथोराइज पर्सनको नम्बरलाई लेखेर जेनेरेट ओटिपीमा क्लिक गर्नुहोस्। अब यहाँनिर जेनेरेट टोकन गरेपछि चाहिँ यहाँनिर टोकन नम्बर आउनेछ एउटा अथवा ओटिपी कोड आउनेछ मोबाइल नम्बर।
यसरी तपाईँले एथोराइज पर्सनको ओटिपी कोडलाई यहाँनिर राखिदिनु होला। राखिसकेपछि यहाँनिर एप्रुभमा क्लिक गर्नुहोस्। अब यहाँनिर एप्रुभ मागिरहेको छ, ओकेमा क्लिक गरिदिनुहोस्। यहाँनिर हाम्रो एप्रुभ भएको छ। यहाँनिर म एप्रुभ एप्लिकेसनमा फेरि जानेछु। यहाँनिर कुनै पनि छैन, हाम्रो एप्रुभ भइसक्यो। अब मैले स्कुलबाट गर्नुपर्ने अथवा तपाईँको अफिसबाट गर्नुपर्ने काम यो पनि दोस्रो स्टेप भइसक्यो। अब यसलाई लगआउट गरौँ र हाम्रोमा कुन स्टेपमा पुग्यो सहिलेसँग तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ।
फेरि तपाईँहरूले यहाँनिर वेबसाइटमा गएर आफ्नो व्यक्तिगत इपिएफ आई पोर्टललाई खोल्नुहोस् आइडी र पासवर्ड राखेर। अब तपाईँहरू यहाँनिर अनलाइन एप्लिकेसनमा गएर स्पेसियल लोनमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले देख्नुहुन्छ कि पहिलो स्टेप हामीले पुरा गऱ्यौँ र
दोस्रो पनि टिक लाग्यो।
अब त्यसले पर पो के कता भन्न त मिल्दैन।
दोस्रोमा अफिसबाट हुनुपर्ने काम पनि यहाँनिर पुरा भइसकेको छ, दोस्रो स्टेप पनि यहाँनिर पुरा भएको छ।
नाइँ, तर त्यो फर्ममा यार
अब यहाँनिर केएसके कर्मचारी सञ्चय कोषबाट हुनुपर्ने अफिसबाट हुनुपर्ने काम यहाँनिर बाँकी रहेको छ, यो पनि केही समयमा पुरा हुनेछ, हेरौँ।
मैले यसमा हेर्दा फर्म मागिरहेको थियो, यसमा फेरि फर्मै मागेन। अच्छा, फर्म सिस्टमै हटायो कि
अब यहाँनिर पहिलो स्टेप पुरा, दोस्रो स्टेप पुरा र तेस्रो स्टेप पनि यहाँनिर पुरा भइसकेको छ। कर्मचारी सञ्चय कोषले पनि एप्रुभ गरेको छ भने अब तपाईँले यो गरेको तपाईँले त्यही दिनमा वा दोस्रो दिनमा आफ्नो ब्याङ्क एकाउन्टमा सहिलेसँग यहाँ भरेको जुन पेमेन्ट रहेको छ अथवा रकम रहेको छ त्यो स्पेसियल लोन सहिलेसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँले पनि यति प्रक्रिया पुरा गरिसकेपछि सोही दिन अथवा त्यसको दोस्रो दिन अथवा सेकेन्ड डेमा तपाईँको खातामा रकम आइपुग्नेछ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।